हामीलाई त धेरै दुःख छ। उहाँलाई यहाँ त राति भात खानलाई पनि ढुक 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 भएर आउँछ कि पहिरो आउँछ कि थिचेर मर्छ कि भनेर हामीलाई त निन्द्रा पनि छैन हेर्नुहोस् सर।
स्थानीय सरकारबाट त मैले राहत भनेको अहिले पाएकै छैन हेर्नुहोस्।
अब चाहिँ आश लाग्दैन, हामी सुकुम्बासी हो, अब चाहिँ आश लाग्दैन। अब दिने भए त्यत्रो अब फेरि गबर थिएन त्यतिखेर दिनुपर्ने हो हामीलाई चाहिँ होइन।
अब जब काम सामान अब कति गए गए त्यो अब भनेर साध्यै अब कसले दिने हो र हामीलाई होइन।
सबै बगायो,
सबै बगायो।
दर्दनाक अवस्था छ कि यो ठ्याक्कै हामीले शब्दमा एक्सप्रेस गर्न हामीले सकिरहेको छैनौँ दर्शकवृन्द। यो पीडामा कसले मलम लगाउँछ, यो घाउमा कसले मलम लगाउँछ र यो कसको कारणले भयो भन्ने विषय चाहिँ अनुसन्धानको विषय छ।
अब यो खानीले गर्दा हामीले त्यहाँ धुलो साह्रो खानु परेछ, बिरामी यस्तो भएर चाहिँ खानी रोग यस्तो माटो धुलो खाएर बस्नु परेछ। हेर्नुहोस् खानीले गर्दाखेरि खानीले हामीले के एउटा ऊ पनि हामीले ऊ गरेको पनि छैन, दिएको पनि छैन। हेर्नुहोस्।
अब खानी खोल्दाखेरि त हामीलाई के पनि भएको छैन, हामीलाई के दिनु छ र? अब उनीहरू खानीमा काम गर भने हामीले काम दिँदैन। अब मिसिनहरू डराउन चलाउँछ, हामीले काम दिने होइन। अब बाहिर बाहिरको मान्छे ल्याउँछन्, उनीहरूकै मान्छेहरू ल्याउँछन्, उनीहरूकै मान्छे जोत्छन्, हामीलाई त के पनि पाएको छैन यहाँ हेर्नुहोस्। स्थानीय सरकारलाई मैले के प्रणाम गर्न चाहन्छु भने हामीलाई यहाँ 50 देखि 55 धुरीलाई यहाँबाट हामीलाई बडो सरुवा गरिदियो भने हामीलाई धेरै कल्याण हुन्छ। यो पहाडमा बस्नु त भएन नि त, अब यो उताबाट आउला भन्ने डर पनि भएन। सार्दियो भने त हामीलाई यहाँबाट सार्दियो भने धेरै राम्रो हुन्छ भन्ने मेरो चाहना छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी काभ्रेको पनौती नगरपालिकाको यो रोशीखोला क्षेत्रमा छौँ। गएको असोजको 10 गतेदेखि 12 गतेसम्म निरन्तर 3 दिनसम्म परेको अविरल वर्षाको कारणले यो रोशीखोला बजार क्षेत्र क्षत विच्छेद भएको थियो, ध्वस्त भएको थियो। ठ्याक्कै अहिले 5 महिना बितिसक्दाखेरि रोशी खोलाको अवस्था कस्तो छ, यहाँका स्थानीय समुदायको अवस्था, ढलेका घरहरू उठेका छन् कि छैनन्, त्यहाँका स्थानीय समुदायले राहत पाएका छ कि छैनन्, घर बनाएर बस्न सकेका छ कि छैनन्, यहाँको समग्र अवस्था के छ भनेर फलोअप स्टोरी गर्नको लागि आज हामी रोशी खोलामा आइपुगेका छौँ। आज हामी यो भिडियोमा तपाईँलाई यो रोशी खोलाको अहिलेको अवस्था कस्तो छ भनेर सबै देखाउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
यहाँनिर यस्तो दर्दनाक अवस्था छ कि यहाँनिर यो मेसिन स्क्याभेटर पनि पुरेको रहेछ। स्क्याभेटर सँगसँगै घर पनि पुरेको रहेछ यहाँ। अनि घर हेर्दाखेरि एउटा ज्याकेट सुकाइराखेको मैले देखिरहेको छु। सायद यहाँ कोही सुत्नुहुन्छ होला, बस्नुहुन्छ होला, कोही घरमा हुनुहुन्छ या हुनुहुन्न थाहा छैन। तर यत्तिका 5 महिना बितिसक्दाखेरि पनि यो आँगन पनि सफा गर्न सकेको छैन र आँगनमा एउटा स्क्याभेटर पनि पुरेको अवस्था रहेछ। यहाँ एउटा स्क्याभेटर यहाँनिर छ भने अलिकति माथि अर्को 3वटा स्क्याभेटर छ, 3वटै यहाँ पुरेको अवस्था रहेछ। अहिलेसम्म पनि यसको उद्धार भएको छैन। सायद इन्सुरेन्स थियो होला, केही थियो होला, तर त्यो यस्तो दर्दनाक अवस्था छ कि यो ठ्याक्कै हामीले शब्दमा एक्सप्रेस गर्न हामीले सकिरहेको छैनौँ दर्शकवृन्द। यो पीडामा कसले मलम लगाउँछ, यो घाउमा कसले मलम लगाउँछ र यो कसको कारणले भयो भन्ने विषय चाहिँ अनुसन्धानको विषय छ। यहाँका पीडितहरूको आवाज सुन्दाखेरि पनि अहिले 5 महिना बितिसक्दासम्म पनि 2-4 माना चामल बाहेक अरू केही पनि राहत प्राप्त नगरेको हामीले खबर पाइरहेका छौँ। अझै योभन्दा माथि पनि कस्ता कस्ता दर्दनाक सिनहरू छन्, कस्तो छ यहाँको पीडितहरूको अवस्था, अझै पनि हामी खोज्दै जान्छौँ, भेट्दै जान्छौँ र यहाँको पीडितहरूको आवाज पनि यहाँहरूसँग सुनाउँदै र देखाउँदै जानेछौँ।
नारायण तामाङ हो।
तपाईँको चाहिँ के के भयो? घर भत्किएको थियो, पुरेको थियो, बगाएको थियो, केही भएको थियो?
मेरो चाहिँ पहिरो आउँदाखेरि माथि पहिरो आएर लगभग आधी जस्ता पुर्ने गरी चाहिँ पहिरोले थिचिरहेको छ। थिचिरहेको छ, मैले कोटाएको पनि छैन, छैन, छैन।
बनाउनु भएको छैन? अनि के पाउनुभयो स्थानीय सरकारबाट?
स्थानीय सरकारबाट त मैले राहत भनेको अहिले पाएकै छैन। हेर्नुहोस्, उनीहरूले दिएको पनि छैन, यहाँ पाएको पनि छैन। राहत दिन्छु भन्छ, घरि के दिन्छु भन्छ, घरि के ल्याउँछु भन्छ, जस ल्याएको उनीहरूले दिएको छैन। तर पाएको चाहिँ हामीले अब अरू अरू संस्थाबाट पाएको चाहिँ सामान चाहिँ हाम्रो चामल एक बोरादेखि हामीले 2-3 त्यस्तै माना जति चाहिँ हामीले चामल पाएको छ, त्यति हो। अनि अस्ति त्यही राहत भनेको त्यो कपडा 2 थान जति कपडा चाहिँ हामीले पाएको छ, त्यति हो। त्योभन्दा अरू चाहिँ हामीले पाएको छैन।
केही दिन्छु भनेको छ स्थानीय सरकार?
अब स्थानीय सरकारले अब खै राहत त अब पैसा 50,000को लागि चाहिँ फर्म भर्नुहोस् तपाईँहरूले, हामी 50,000 दिन्छौँ अनि त्यो कटेज बनाउनलाई भन्ने कुरो पनि गरेको थियो। अनि हामीले त्यो फर्मसम भरेर पठाइदिएको थिएँ, त्यो पैसा अहिलेसम्म आएको छैन।
अनि तपाईँको घर आधी पुरेको भन्नुभयो होइन, त्यही घरलाई बनाउने सोच छ कि या त्यो बस्न लायक छ कि छैन त्यो ठाउँ?
त्यो बस्ने लायक त छैन, अब त्यो बस्ने लायक पनि छैन। तर उतापट्टि घर बनाउनलाई ठाउँ पनि छैन, यतापट्टि पनि ठाउँ पनि छैन। मासतिर बनाउनु भने पहिरो आएर थिच्ला भन्ने डर। अब यहाँ बस्ने लायक चाहिँ त्यस्तो मैले देखेको छैन।
अनि के सोच्नु भएको छ अन्त, कहाँ गएर बस्ने, कहाँ लगेर राखिदिने?
अब म के कुरा गर्न चाहन्छु भने हामीलाई यहाँको, हामीलाई पनि यहाँको बासिन्दालाई पनि हामीलाई यहाँबाट बरु अरू ठाउँमा सरुवा गरिदियो भने स्थानीय सरकारले त्यो राम्रो होला कि भन्ने विकल्प सोचिरहेको छौँ कि हामीले। अब यहाँ हाम्रो ऐरानी जग्गामा बसेर त हामी कामै छैन भन्दाखेरिमा स्थानीय सरकारले यहाँबाट हामीलाई सारिदियो भने, अलि राम्रो ठाउँमा सारिदियो भने त हामीलाई हुन्छ नि त। जिउ ज्यान पनि जोगियो, अलि सुरक्षा ठाउँमा बस्यो भने हाम्रो ज्यान पनि जोगियो, पहिरोले आउले भन्ने डर पनि भएन, थिच्ला पनि डर पनि भएन। त्यही भएर यहाँबाट स्थानीय सरकारबाट चाहिँ हामीलाई के प्राप्त गरिदियो भने, सरुवा गरिदियो भने हामीलाई राम्रो हुन्छ भन्ने कुरो गरे हो।
अहिले चाहिँ त्यही भत्किएको घरमै बसिराख्नु भएको छ आधी
अहिले हामी यहाँ भत्किएको घरमा चाहिँ म बसेको छैन। पहिरो आएको दिनबाट लगभग 3 दिन पछाडिबाट म पनौतीमा कोठामा डेढ लिएर भाडामा लगभग महिनाको 5-6 हजार तिरेर म बसिरहेको छु।
यो यत्रो यो बाढी पहिरो गयो नि यहाँ होइन, यो चाहिँ यो खानीको कारणले भन्ने छ कि यसमा चाहिँ तपाईँलाई के लाग्छ?
अब एउटा कुरो चाहिँ यो प्रकृतिको कारणले पनि हो, तर एउटा कुरो चाहिँ हाम्रो यो खानीको ग्राभलले पनि जस्तो पनि लाग्छ मलाई। किनभने ग्राभल थुपार्दिने यो खोला त पहिला त पुरा तल थियो, गहिरोमा थियो, खोल त सानो खोल त आउने हुर्र जाने थियो। तर त्यो खोला सबै पुरिसकेपछि यहाँ ग्राभल पुरिसकेपछि यो ग्राभलले गर्दाखेरि पनि यहाँ खानीले गर्दाखेरि पनि अलिक समस्या परेको कारण हो कि यहाँ हामीलाई। किनभने ग्राभल थुपारेपछि त्यो खोलामा बग्ने हो, खोलामा बगिसकेपछि त त्यो बग्दै गएपछि त खोला त सबै गयो नि त, छिचाल्दै गएपछि त सबै बग्छ। त्यही भएर यो ग्राभलले पनि मलाई चाहिँ जहाँसम्म लाग्छ खानी खोलेर चाहिँ हामीलाई अवरोध पनि छ यहाँ, तर बाटो पनि छैन हामीलाई। तर उता जाँदाखेरि पनि हामीले साइड दिनुपर्ने, उताबाट आउँदाखेरि पनि हामीले साइड दिनुपर्ने।
यो खानी खोल्यो नि तपाईँहरूको गाउँमा, यो खानी खोलेपछि तपाईँहरूले के पाउनुभयो?
हजुर, अब खानी खोल्दाखेरि त हामीलाई के पनि भएको छैन, हामीलाई के दिनु छ र? अब उनीहरू खानीमा काम गर्न गर भने हामीले काम दिँदैन। अब मिसिनहरू डराउन चलाउँछ, हामीले काम दिने होइन। अब बाहिर बाहिरको मान्छे ल्याउँछन्, उनीहरूकै मान्छेहरू ल्याउँछन्, उनीहरूकै मान्छे जोत्छन्, हामीलाई त के पनि पाएको छैन यहाँ। हेर्नुहोस्, हामीले पाएको भने खोइ अब अहिलेसम्म यो खानीको यहाँ हाम्रो यहाँ कलभर्ट बनाउने भनेर खानी साहबले त्यो जिम्मेवार पनि उनीहरूले लिएको थियो, त्यो कलभर्ट पनि बनाउन सकेको छैन त्यो खानीवालाले, सावरले। अनि यहाँ ग्याबिन जाली लगाउने भन्ने कुरा पनि गरेको थियो, यो खोला यहाँबाट खोला माथिसम्म ग्याबिन जाली लगाउँछु म भनेर चाहिँ त्यो प्रस्ताव राखेको थियो मिटिङमा, त्यो प्रस्ताव पनि उनीहरूले पुरा गरेको छैन। भन्दाखेरिमा यो खानीको यो सावरले यो के पेल्न खोज्यो कि यो
सबै यहाँको सामान लाने बेच्ने मात्रै, स्थानीयलाई रोजगारी पनि छैन, केही सुविधा पनि छैन।
बेच्ने मात्रै, हेर्नुहोस् छैन, सुविधा पनि छैन। हेर्नुहोस्, त्यही भएर हामी यहाँ एकदम कटिबद्ध के अरे ऊ गरेर हामी यहाँ के भने अलिकति हामीलाई पनि समस्या छ, रातभरि अब न पहिरो आउला कि भन्ने डरमा पनि बसिरहेका छौँ। अब खानालाई अहिले हामीलाई धेरै समस्या छ।
काम चाहिँ यहीँ अहिले काम गरिराख्नु भएको छ तपाईँहरूले?
हामी यही अलिकति टाकाटुको काम गर्छौँ, खान्छौँ। अब होइन, स्थानीय सरकारलाई मैले के प्रणाम गर्न चाहन्छु भने हामीलाई यहाँ 50 देखि 55 धुरीलाई यहाँबाट हामीलाई बडो सरुवा गरिदियो भने हामीलाई धेरै कल्याण हुन्छ। यो पहाडमा बस्नु त भएन नि त, अब यो उताबाट आउला भन्ने डर पनि भएन, सार्दियो भने त हामीलाई यहाँबाट सार्दियो भने धेरै राम्रो हुन्छ भन्ने मेरो चाहना छ।
अब दुःख छ बढी। अब बस्ने ठाउँ पनि हामीलाई।
तपाईँको परिचय दिनु न सुरुमा, तपाईँको नाम के हो?
मेरो नाम विक्रम बहादुर तामाङ। हजुर आउनुभयो, मेरो नमस्कार।
यहाँ यो बाढीले वितण्डा मचाएको असोजको 12-13 गतितिर होइन, अहिले फागुनको 18-19 गते भइसक्यो, 5 महिना ठ्याक्कै पुरा भइसक्यो।
12 गते। हजुर, आज फागुनको 19 गते भयो। हजुर भयो।
यो बिचमा तपाईँहरूले के के राहत पाउनुभयो? घरहरू बन्यो कि बनेन, के छ अवस्था अहिले?
हजुर, हामीलाई त रात भनेको एकजना त्यो ड्रेन उनीहरूले चाहिँ नि एकजना हामीलाई चाहिँ नि एक वर्ष चामल हामीलाई दिएको हो। हेर्नु, त्योभन्दा हामीलाई रात पनि पाएको छैन। अस्ति चाहिँ एकजना त्यो के कम्पनी चिल्ड्रेन कम्पनीबाट अस्ति बच्चा हाम्रो लुगालाई लुगा एउटा त्यो कपडा चाहिँ दियो, हेर्नुहोस् होइन। अनि यता चाहिँ नि एउटा त्यो यता त्यो यदि चामल चाहिँ नि एक पोका हामीलाई पायो। त्योभन्दा हामीले विकल्पमा हामीले पाएको पनि छैन, हामीले लिएको पनि छैन। जस्तो कसम खान्छ हामी कसम खान सक्छु, हेर्नुहोस्। त्योभन्दा हामीले विकल्पमा हामीले रात पाएको छैन। हेर्नुहोस्, मेरो घर भत्किया हो, भत्कियो, पहिरोले ताने हो, माथिबाट ढुङ्गाबाट ठिक भइसक्यो।
तपाईँको घर चाहिँ भत्किएको पुरेको?
अब हामीहरू बुढाबुढी, म अब 68, 59, 66 वर्ष उमेर भयो। अब मेरो बुढी दमबेद भएको मान्छेले अलिकति 2 महिना कष्ट भएर बल्ल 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 बुढीलाई बचाएर बिरामी भएर ल्यायो। अहिले अलिकति काम गर्ने शक्ति भयो मेरो बुढीको। अब त्यो कटेजमा जाडो महिनामा कटेज बस्नु परेछ म हेर्नुहोस्।
घर बनाउन सक्नु भएको छैन।
छैन, कुनै हामीले अहिलेसम्म पैसा एक पैसा पनि आएको छैन, सरकारबाट दिएको पनि छैन। हेर्नुहोस्, हामीले
सरकारले के भनेको छ? घर बनाइदिन्छु भनेको छ, केही भनेको
अब सरकारले अब पैसा दिन्छु घर बनाउनलाई भन्नु चाहिँ भएको छ होइन। हामीले अब त्यो ऊ पनि छैन, नाम पनि निस्केको छैन, नाम पनि आएको छैन। हामीले अब त्यो दिनु त हामीले दिएको छ, पेस गरेको छु। त्यहाँबाट अहिलेसम्म विभागबाट हामीले निवेदन हामीले दिएको छैन, वडाबाट हामीलाई नाम पनि आएको छैन, वडाबाट के हामीले ऊ पनि भएको छैन। हेर्नुहोस्, हामीलाई त धेरै दुःख छ। पर्न यहाँ त राति भात खानलाई पनि ढुक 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 भएर आउँछ कि पहिरो आउँछ कि थिचेर मर्छ कि भनेर हामीलाई त निन्द्रा पनि छैन। हेर्नुहोस् सर,
होइन। घर पनि भत्क्यो होइन, अहिलेसम्म राहत पनि पाउनु भएको छैन, थोरै थोरै चामल बाहेक होइन।
हजुर कम, हजुर थोरै हो त्यति हो।
अनि घर कसले बनाइदिने भन्ने पनि थाहा छैन, आफै बनाउन पनि सक्नुहुन्न। के सोचिराख्नु भएको छ अहिले
हामी त ऐलानीमा हो, हामी कुनै सम्पत्तिवाला पनि छैन, हामी कुनै धन वा सम्पत्ति हामी साउ पनि होइन। हेर्नुहोस्, अब यो खानेले गर्दाखेरि हामीले त्यहाँ धुलो छारो खानु परेको छ। बिरामी यस्तो भएर चाहिँ खाने रोग यस्तो माटो धुलो खाएर बस्नु परेछ। हेर्नुहोस्, खानेले गर्दाखेरि खानेले हामीले के एउटा ऊ पनि हामीले उपलब्ध गरेको पनि छैन, दिएको पनि छैन। हेर्नुहोस्, अब उनीहरू जान्छ, हामीले कुरो गऱ्यौँ भने तँ बढी बाबा भनेपछि हामीले उल्टो हामीलाई थर्काउनु खोज्छ। हेर्नुहोस्, एउटा बिरामी पर्दाखेरि हामीले अलिकति सहयोग दिनु नि त भन्दाखेरि जब 1000-500 रुपियाँ हामीलाई दिन्छ खानेवाले।
खानेवालाले?
कोही खानेवाले दिन्छ, कोही खानेवाले दिँदा पनि दिँदैन। अहिले सेटमा हजुरले भन्नुभयो, अहिले यो क्रिस्टलको चाहिँ नि यो साउ छ नि, के भन्छ त्यसको नाम, श्रीराम, श्रीराम वडाको अध्यक्ष, त्यो वडा अध्यक्षले आइसक्यो त्यसको नाकमुख पनि दिएको छैन। हामी त्यहाँ बिरामी पर्दै उसलाई मान्यो, ए पैसा दिनु पर्दैन, कतिले दिनु भनेर चाहिँ नि श्रीरामले त्यस्तो फुक्नुहुन्छ अरे। त्यसले कस्तो हामीलाई 2 नम्बर त्यसको दिनुपर्छ हाम्रो खाने होइन।
वडा अध्यक्षले, तपाईँहरूको वडा अध्यक्षले, 2 नम्बरको वडा अध्यक्ष,
त्यसले त्यसो भन्दाखेरि त्यसले कतिजनालाई अहिलेसम्म हामीलाई चाहिँ नि यहाँ बिरामी पर्दै त्यसले कतिसम्मलाई दियो त, त्यसले त्यसो खाता नम्बर हामीले चाहियो त, बिरामी पर्दै त्यसले कतिजनालाई दियो त?
ए खानीले पैसा दिन्छु स्थानीयलाई भन्दाखेरि चाहिँ वडा अध्यक्ष स्वयंले दिनु पर्दैन भनेर भन्नुभयो।
त्यो श्रीरामले त्यसलाई दिनु पर्दैन, अब हामीले कति दियोलाई दिनु भन्छ, खानेको साउ त्यसो भन्छ।
ए
हेर्नुहोस्, अब हामीले नगरमा मार्नु गयो भने हामीले के गरेर बिरामी पर्दाखेरि जम्मा नगरबाट हामीलाई 5000 भन्दा रुपियाँ हामीले पाउँदैन। हेर्नुहोस्, रोग पर्दाखेरि पोहोर मेरो बुढी बिरामी भयो, हस्पिटलमा बिरामी भयो, 2-3 लाख रुपियाँ गयो, 2-3 लाख रुपियाँ जाँदाखेरि, 2-3 लाख जाँदाखेरि अहिलेसम्म मैले उहाँ हस्पिटलको मैले ऋण तिर्न सकेको छैन। हेर्नुहोस्, बनेपामा 3 लाख म गरिब मान्छेले कहाँबाट लिएर दिनु त सर? हेर्नुहोस्, अब नगरमा मान्छे जम्मा 5000 भन्दा पैसा दिँदैन। अनि त्यस्तो धुलो छारो खाने नगरबाट पैसा उठाउँछ त्यत्रो, हामीले त्यो जब हामीले धुलो छारो खाएर हामीले 5000 पैसा के हुन्छ त्यो? केही आउँछ अहिले काला?
के आउँदैन।
एउटा औषधि किनिदिनु त अब 1000 चन्दन पर्छ, दुई मात्र औषधि किन्नु 3000 4000 पर्छ। त्यस्तो गर्दाखेरि अनि हामी टेकेर खान चाहिँ एकदमै हामीलाई गाह्रो पनि छ। अब अहिले बारीमा खन्चो गरेर खुवाउने बारी पनि छैन, बारी बिरले घर पनि गयो, बारी पनि छैन, कोही नेताबाट आउने हेर्नलाई पनि आउँदैन। हेर्नु
तपाईँले थाहा पाउने बेला भनौँ 40 वर्ष अगाडिको भनौँ न, यो ठाउँ कस्तो थियो?
हो हो हो, यो ठाउँ त तपाईँको हामीले 17 साँगो तारे हामी हिँड्ने मान्छे व्यक्ति, यताबाट हिँड्ने यता सिन्नले पोल्ने, उताबाट आउने यताबाट सिन्नले पोल्ने, भारी बोकेर आउँथ्यो फेरि। यो खोला कति कुन ठाउँमा छ भन्ने हामीले यसरी थाहा छ। हेर्नुहोस्, हामीले बाटो बनाउँथ्यो कि खोलाको ढुङ्गाबाट हामीले बाटो बनाएको मान्छे हामी। हेर्नुहोस्,
अहिले खानी खोल्यो, अनि त्यसपछि यो खानीहरू कहिले खोल्यो, कति सालतिर थाहा छ तपाईँलाई?
यो खाने खोलेको त अब 16-17 वर्ष भयो नेटमा।
त्योभन्दा अगाडि खानेहरू थिएन के?
छैन। हेर्नुहोस्, हजुर बगायो
तलको बजार पनि बगायो होइन? यो चाहिँ यो खानी कै कारणले हो कि?
खानेले कारण अब दैव प्रकृति पनि हो। अब मान्छे धेरै अब यस्तो नि पापी लोभी अपराधी भन्ने दोष छैन नेपालमा होइन। आफू मात्रै खाउँ, आफू मात्रै बचाउँ, मान्छे जोसै हो भन्ने मान्छे छ। हेर्नुहोस्, हो कि होइन? भन्दाखेरि एउटा प्रकृतिको कुरो पनि हो, एउटा खाने कुरो पनि हो। यो दुई पक्ष मिलेको छ, मिले भएपछि यस्तो अब सर्वनाशै गर्छ। हेर्नुहोस्।
ठुलीमाया तामाङ।
तपाईँको चाहिँ घर कहाँनिर थियो?
घर यहाँ माथि छ, पसल चाहिँ यहाँ तल थियो, जगबाटै लग्यो, हामीले चम्चा सम्चा पनि भेटेन होइन। अनि अहिले अब राज हजुर चिया सिया बेच्ने, किराना बेच पसल, चिया सिया बेच्ने सबै बगायो, एउटा चम्चा पनि भेटेन।
पसल चाहिँ के को पसल थियो? पसल चाहिँ के को पसल? ए चिया पसल सबै बगायो।
यहाँको र हाम्रो एउटै हो, हामी राति नै 11 गते भाग्यो, यहाँबाट बकेटले तर्या हामी, अनि यतै बस्या, यो बसेर उता यो डाँडाबाट भोलिपल्ट गएको 12 गते बिहान। अनि हाम्रो पनि केही छैन, कुखुरा थियो 80-90वटा, पसलको सामान पनि अघिल्लो दिन लिएको, भोलिपल्ट लगाइहाल्ने सबै। अनि पैसा हजुर थिए 70वटा ब्रोइलर कुखुरा सबै लग्यो।
कुखुरा पनि थियो? कुखुरा पनि ए कुखुरा पनि सबै लग्यो, 70वटा कुखुरा पनि लग्यो।
पसलको सामान एउटा पनि भेटेन, अनि ग्यास सिलिन्डर केही पनि भेटेन, भाँडाकुँडा केही पनि भेटेन। हामी अहिले नै जग्गामा बसेको छु। रात पायो भने अस्ति जे पाएको छ हामीले ब्ल्याङ्केट छिरेको ओढ्ने सोड्ने ज्याकेट साकेट होइन, चामल भने एक बोरा चामल पाएको छ हामीले, एकपल्ट चामल त्यो भालठोरको घाटमा, अरू पाएको छैन। रात दिन लिन गयो भने तिमीहरूलाई कहाँबाट पाइन्छ भनिहाल्छ मान्छेले, बजार लगाइहाल्छ होइन। एक बोरा चामल चाहिँ लिएको छु।
नगरपालिकाले के भनेको छ?
नगरपालिकाले पनि अब हुँदैन भन्ने कुरो छ। अब पहिलेदेखि नै बस्यो हो म पसल राखेर चाहिँ तल, अनि जगबाट लग्यो। अब म 30-35 वर्ष भइसक्यो, अनि मैले नपाए अरूले पाइन्छ त पाइँदैन नि त।
ए बाढीले वितण्डा मचाएर पनि 5 महिना भइसक्यो होइन?
हजुर, 5 महिना भइसक्यो।
अब चाहिँ तपाईँहरूलाई अलिअलि मनमा आशा छ कि छैन सरकारले घर बनाइदिएला अथवा तपाईँको पसल बगाएको छ के दिन?
खै अब चाहिँ आश लाग्दैन, हामी सुकुम्बासी हो, अब चाहिँ आश लाग्दैन। अब दिने भयो त्यत्रो, अब फेरि गबर थिएन त्यतिखेर दिनुपर्ने हो हामीलाई चाहिँ होइन, खास भनौँ भने। छोरा
सबैजना ज्याला मजदुर गर्ने खाने।
ज्याला मजदुर गर्ने खाने हाम्रो केही पनि छैन अहिले, हामीलाई आश पनि छैन। अब सकेसम्म ज्यालो गरेर खाउँ, नसकेपछि जे होला होला नि।
तपाईँको नाम?
नमस्ते, मेरो नाम कुमार साई ठकुरी।
तपाईँको घर चाहिँ यही घर छ कि छैन?
घर यहाँ तल,
घर त यहाँ
घर सबै लग्यो हामीहरूको भयभरको। हाम्रो त्यहाँ 5वटा घर चाहिँ सोझै लग्यो, हाम्रो गाडी लग्यो, बाइकहरू लग्यो होइन। अब घरमा भएको चाहिँ अन्नपातहरू जम्मै त्यहीँ थियो, त्यसैमा चाहिँ भएको जम्मै लिएर गएर केही पनि छैन। गाडी चाहिँ इन्सुरेन्स थियो बन्यो होइन, अब बाइक चाहिँ बनेन,
कस्तो गाडी थियो तपाईँको? गाडी ए गाडी चाहिँ आयो, बन्यो, बनायो इन्सुरेन्सले।
टिफर बन्यो, बनाइयो।
अनि अहिले चाहिँ कस्तो घरमा बसिराख्नु भएको छ तपाईँ?
अहिले पुरानो घर माथि थियो, त्यसैमा बसिरहेको छ।
अलि खोलाभन्दा माथि? ए अनि यो 5 महिना बितिसक्यो होइन, घर पनि बगायो, अब गाडी पनि बगायो, सबै बगायो। राहत चाहिँ के के पाउनुभयो तपाईँहरू?
रात केही पाइएन। कुसादेवीबाट चाहिँ नगरपालिकाले पठाएको थियो। नगरपालिका हाम्रो यो कुसादेवी 2 पर्छ हेर्नु है, उताबाट पठाउँदाखेरि भालेश्वरसम्म चाहिँ आएको थियो। भालेश्वरबाट चाहिँ हामीहरू 13 जनाले चाहिँ त्यही एउटा सोलर पाइयो, एक पाउ जति सोयाबिन यत्रो यत्रो, एक पाउ, एक प्याकेट नुन, एक प्याकेट तेल, दाल 2 केजी, त्यही हो।
त्यति बाहेक अरू केही पनि प्राप्त गर्नु भएको छैन।
अरू केही पनि छैन,
यो नगरपालिकाले के भनेको छ तपाईँहरूलाई? केही दिन्छु भनेको छ, दिउँला भनेको?
केही पनि भनेको छैन नगरपालिकाले त। उनीहरू सके त यो खानीलाई चाहिँ मात्र चाहिँ ऊ गरेको छ कि प्रोत्साहन गरेर चाहिँ नि उनीहरू खानीहरू चलाइरहेको थियो, अहिले त्यही पनि बन्द भइरहेछ। त्यही
यो खानी छ नि, यो 15-18 वर्ष भयो लगभग यहाँ खानी सञ्चालन हुन थालेको होइन।
हो।
त्यो खानी सञ्चालन भइसकेपछि तपाईँहरू स्थानीयले के प्राप्त गर्नुभयो?
केही प्राप्त त के भन्ने, कोही कोही चाहिँ रोजगारीहरू भनेको चाहिँ मानौँ न यो खोलाको चाहिँ बढी जस्तो ड्राइभरहरू भए, मेन कुरो त्यति नै हो, अरू त केही पनि होइन।
त्यति अलिकति थोरै ड्राइभर जन्माएको अनि थोरै ड्राइभरहरूले रोजगारी पाएको, त्यसको बदलामा अहिले घरबार छैन।
धुलोहरू यस्तै हो, यी पाएको छैन। यहाँभन्दा माथितिर चाहिँ खोलाको मात्रै आगो हुनाले ढुङ्गै ढुङ्गा मात्रै छ। यो चाहिँ जम्मै चाहिँ यो ग्राभल भरेकोले चाहिँ सबै चाहिँ ग्राभल यता तलतिर देख्नुभयो होला तपाईँहरूले नि होइन है, सबै ग्राभल हो यो खानीको।
यो जुन किसिमको यो बाढी आयो नि होइन, पहिरो, यसको चाहिँ मुख्य कारण चाहिँ खानी भनेर भन्ने छ कि प्रतिवेदनहरू पनि त्यस्तो आएको छ
होइन, खोला पारहरू नै आएको हो होइन है, खानीहरू त्यति साह्रो फुटेको होइन। खानी चाहिँ जम्मै चाहिँ यो खोल्चा खोल्चामा चाहिँ खोलाको छेउमा चाहिँ ग्राभल राखेको हुनाले जम्मै चाहिँ यो भएको चाहिँ भालेश्वरसम्म यसैले चाहिँ सखा पारेर गएको
भरेको। केही आशा छ नगरपालिका अथवा स्थानीय सरकारबाट?
छैन। हामीहरूको ठकुरी समाजले चाहिँ बरु चाहिँ छैन 58 प्याकेट चाहिँ चामलहरू लिएर आएर चाहिँ वितरण गरेको जापानको सहयोगमा
केही सरकारबाट चाहिँ छैन।
छैन,
अब आशा छ कि छैन केही पाइएला देला भन्ने केही आशा?
खै अहिलेसम्म केही दिएकै छैन। अब त्यही पुलिस रिपोर्टहरू गरेर चाहिँ ओडामा बुझाएको छ, 50,000 25,000 चाहिँ आउँछ अरे भन्ने घर लाने जतिलाई, र अर्को ठाउँ घर नभएकोहरूलाई चाहिँ त्यही भनेको त्यति नै होला।
तपाईँ त अहिले घाँस बोकेर आउँदै हुनुहुन्थ्यो, के पाल्नु भएको छ घरमा?
हो, बाख्रा मात्रै छ,
कतिवटा छ बाख्रा चाहिँ?
बाख्रा छ 12-15वटा,
अरू के गर्नुहुन्छ बाख्रा पाल्ने बाहेक अरू के छ?
अरू केही पनि छैन। अब मेरो चाहिँ म चाहिँ भुपू हुँ होइन, प्रहरीपट्टिबाट अवकाश प्राप्त हो, त्यही नै हो।
ए यो यसरी बाढी आउन सक्छ, यसरी खोला पुरिन सक्छ भनेर पहिला पनि तपाईँहरूले आवाज उठाउनु भएको थियो तपाईँहरू स्थानीयले?
ए कतिचोटि चाहिँ भइरहेको थियो नि यो खानी क्षेत्र चाहिँ घोषणा गरेर हामीले बरु चाहिँ छैन कुनै ठाउँमा चाहिँ नि बसोबास गर्ने चाहिँ वातावरण मिलाऊ भन्दाखेरि चाहिँ त्यो अहिलेसम्म चाहिँ भएन,
कसैले पनि सुनेनन्।
सुनेन।
के भन्न चाहनुहुन्छ अब नेता नेतृत्व स्थानीय सरकारलाई?
अब के भन्नु, अब यिनीहरूले त केही पनि हेर्दैन। हेर्नु, अब मेन कुरो चाहिँ नि अब यो पानीको भयो होइन, एडिबीबाट चाहिँ लगेको पानीको पाइपले पनि धेरै चाहिँ ऊ भएको छ। अब यसलाई पनि दोष दिनु पर्यो, प्राकृतिकलाई पनि दोष दिनु पर्यो, खानीलाई पनि दोष दिनु पर्यो। अब त्यही हो, स्वास्थ्य, शिक्षा, रोजगारीको सिर्जना गर्छ भनेदेखि चाहिँ ठिकै हो, नत्र अरू त के चाहियो र?
अरू
अरू यिनीहरू त केही दिनुवालै छैन।
आशा छैन तपाईँलाई?
मेरो गणेश बहादुर थापा।
तपाईँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
म यहीँ जन्मिएँ, यहीँ हुर्केको।
तपाईँको चाहिँ घर भत्क्यो, के भयो, पुर्यो, के भयो?
मेरो घर त अब भत्किन त सर, घर भत्कियो मात्रै होइन, 10 गते भाँचेको मकै 11 गते एक दिन रह्यो, 12 गते त्यो मकैसम्म लग्यो, सबै बगायो, घरै बगायो, बस्ने ठाउँै छैन।
सबै बगायो, कहाँनिर थियो तपाईँको घर चाहिँ?
मेरो घर उतापट्टि थियो, अलि तल अलि माथिपट्टि थियो।
ए अलि तल, ए 10 गते भाँचेर चोटामा थन्काएको मकै एक दिन मात्रै घरमा बस्न पायो।
एक दिन मात्रै रह्यो। अनि तपाईँको यहाँनिर मेरो दोकान थियो सानो, दुःख जिल्ला म गएर बसेको थिएँ। जे भए पनि होटल जस्तोमा अलिअलि सामान त भइ नै गयो होला, पुर्यो बिग्रियो, बगायो बगायो, यहीँनिर थियो।
होटल पनि बगायो, पुर्यो,
अनि अब टिभी फ्रिज अब यता अब जब काम सामान अब कति गए गए त्यो अब भनेर साध्यै अब कसले दिने हो र हामीलाई होइन, सबै बगायो।
सबै बगायो।
त्यहाँ त्यो ठाउँमा घर बनाएर त बस्नु हुने नै छैन, एकदम भिड छ, यस्तै पहरो छ, सबै बगायो।
बारी पनि सबै बगायो। यो अहिले यो नयाँ बनाउनु भएको छ नि घर तपाईँ?
यो घर चाहिँ अनि मैले आफैले बनाएको सर। अब यो अलिकति किनभने यो दोकान जस्तो कुरा गरिसकेपछि अलिकति उधारोमा फसिँदो रहेछ, चुकिँदो रहेछ। अब सबै अब तपाईँ हेर्न आए उस्तै, ऊ हेर्न आए उस्तै, ऊ हेर्न आए उस्तै, 5000 छ भने 1000 रुपियाँ ल्याएर दियो भने चित्त बुझाउनु पर्ने रहेछ। हेर्नुहोस् है, म कमाउँदैछु, ल्याउँदैछु, दिँदैछु भन्ने हुन्छ। अनि त्यो भएको हुनाले अलि बाँकी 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 भन्दा भन्दै मेरो 5-6 लाख रुपियाँ नाम यहाँ डुब्यो। अब के गरौँ त, अब यहाँ छोडौँ त
त्यो सबै डुब्यो अब।
सबै डुब्यो, अब 5-6 लाख मेरो डुबी नै गयो। अब फेरि यो 5-6 लाख उठाउनु पनि मैले फेरि खर्चै गर्नुपर्ने भयो। अनि केही राहत आउँछ कि भनी ढोकेर बसेको थिएँ, तर लास्टमा गएर फर्म भर्ने बेलामा चाहिँ नि फर्म भरिदिनु भएन। त्यसमा चाहिँ मलाई अलिकति दुःखै लाग्यो। एक बन्डेल दुई बन्डेल जस्ता मात्रै आइदिए पनि कति भनौँ न एउटा कुरा।
यहाँ चाहिँ के भएको छ भने यहाँ धेरै ठुलो पहिरो, अब यहाँको स्थानीयले धेरै दुःख पाएको रहेछौँ। हामीले सरस्वती यहाँ बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यो क्रसर खोलेको अथवा क्रसरले चाहिँ अलिकति ढुङ्गा माटोहरू चाहिँ काम लाग्ने ढुङ्गाहरू चाहिँ सबै युज गरेर काम नलाग्ने ढुङ्गाहरू अथवा गिटी अब माटो चाहिँ सबै खोलामा चाहिँ नि उहाँहरूले फाल्नु भएको रहेछ। त्यस भएको कारणले अलिकति रोशी खोलाको यहाँको बस्तीलाई चाहिँ यहाँको स्थानीयलाई चाहिँ धेरै नै क्षति पुऱ्याएको रहेछ।
दर्शकवृन्द, यो चाहिँ यो रोशी खोलाको सबैभन्दा अन्तिम बिन्दुमा रहेको यो ढुङ्गा खानी रहेछ। यहाँसम्म हामीले त्यो खोलाको जुन बाढीले वितण्डा मचाएको अवस्था हामीले हेर्दै हेर्दै आयौँ। जति जति माथि आयौँ त्यति नै ठुलो ठुलो क्रसर उद्योगहरू, त्यसपछि ढुङ्गा खानेहरू हामीले हेऱ्यौँ र हामी यो निष्कर्षमा पुगेका छौँ कि यो जुन विनाशकारी जुन बाढी निम्तिएको थियो, यस चाहिँ मानिसले प्रकृतिसँग जुझ्न खोज्दाखेरि प्रकृतिले हामीसँग बदला लिएको रहेछ भन्ने चाहिँ प्रमाणित भएको छ। यो खोलाको किनारमा छेउमा भित्ता कोतारेर जुन किसिमको ढुङ्गा खानी सञ्चालन गरिएको छ र खानीहरू सञ्चालन गरिएको छ, सँगसँगै क्रसर उद्योगहरू सञ्चालन गरिएको छ, यसैको कारणले रोशी खोलाको यो सुन्दर बस्ती बगरमा परिणत भएको छ र यो चाहिँ मानिसले भौतिक विकासको नाममा, भौतिक सम्पन्नताको नाममा प्रकृतिसँग पौठे जोरी खेल्न खोज्दाखेरि प्रकृतिले नराम्रोसँग सजाय दिएको देखिन्छ। रोशी खोलाको यो अवस्थाबाट, यो वितण्डा जुन बाढीले मच्चायो, यसबाट चाहिँ हामी मानिसहरूले धेरै कुरा सिक्न आवश्यक छ र यसबाट हामीले प्रकृतिको संरक्षण गर्न जरुरी रहेछ भन्ने कुरा पनि हामीले सिक्न आवश्यक छ। त्यसैले यो फलोअप स्टोरी हामीले गरेको छौँ। यो फलोअप स्टोरी पनि यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।